12 गोखर खोलाको पुल हो है। हामी बिपारमा छौँ गाइस। बाटो चाहिँ ओके गाइस है। हिलो छ गाइस, हिलो। समयले भन्छन्। ए नमस्ते। आरामले आरामले बस्यो दाइले।
अब केटी रहेन केटा भेटो नाल्दाखेरि अब छोरी रहेन अब एका वाङ हो अब केटा
ए
अनि फेरि बाबाआमाको 5 वर्ष जिम्मा गयो भने 5 वर्ष जिम्मा गयो भने
अब पहिलाको केटा सम्म मालो हो अब
केटी केटी चाहिँ को हो त?
के
खै केटी चाहिँ कहाँ?
है केटी उहिले आमा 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 के बा के उहाँले बाबा कि इले बा कि इले सिरमा उखा उखा
ए उहाँको श्रीमान चाहिँ श्रीमान त श्रीमान।
क्या भन्छ त्यहाँ भन्दा बाबा आमा 5 वर्ष जिम्मा लेस खाएले के अर्को भाउका पाएका अनि के यो सिया का पराना हो भन गुरु कमानी केटाले गुरु स्वीकार पो यसै स्यावा उसै स्यावा भन्ने बाबा आमा कुरा
इले।
अब केटा केटी नै भेट भएन भने त अनि हामी किन अर्काको छोरी जिम्मा लिन्छौँ, अर्काको बुढी किन जिम्मा लिने हामीले?
नसक्ला फेरि
जब केटाकेटी नै भेट भएन भने बस सामाजिक सञ्जालमा मात्रै कल गरे अरे
मान्छे उसीमा नगएन
नगएर
होइन त?
नसक्ला।
अनि केटीले चाहिँ के भन्छ?
5 वर्षसम्म नि जिम्मेवारी लिनु।
ए ठिक छ नि, ल ल ल। अनि त्यो केटीले चाहिँ के भने केटासँग म भेट भएन भने नि है,
अँ दाया भन
बस फोनमा मात्रै कन्ट्याक्ट गरेँ है मामा आराम हुन्छ।
दाया भन
अनि फेरि अनि त्यही भनेर उनीहरूले अनि जिद्दी गर्न लाग्यो।
गाउँको अनि बुढी छोरीकै दाइछ अनि अर्काको बुढी दाइछ घुमला दाइछ गोत दाइछ गोत कनानी भन्ने क्या
अब उनीहरू सामाजिक सञ्जालमा भेट भएको अरे, अब म पनि तलतिर आउँछु नि त, साथीको घरमा आउँदा त के हुन्छ भन्ने धारणाले चाहिँ अब साथी फोनमा भएपछि अब बोलचाल त भइहाल्छ नि यसै पनि, हो कि होइन? एकअर्काको घरमा त जान त मिल्यो, मिल्दैन र?
मिल्यो मिल्यो
छोरा मान्छेले त बोला त होइन नि त, त्यही हो कि कुरा।
केटा हो म्याङ स्यासो।
गएको ए क्या ए
तर त्यो भएको 5 वर्ष बाबुआमाले जिम्मेवारी दिँदाखेरि बाख्रा कुखुरा यो किनकि भोलिको दिनमा बाबुआमाको अगाडि अथवा त्यो केटी झुन्डेर मर्ला होइन, मैले बिहे गर्नु पाइनँ भने त्यो केटी झुन्डेर मऱ्यो भने अनि भोलिको दिनमा अथवा तपाईँको पहिल्यै गयो भने अनि तपाईँको कसले जिम्मा दिने? बराबर जो पनि हामी गरिब पक्ष हो भने त म पनि चेपाङ हो, तपाईँ पनि चेपाङ हो, हामी चेपाङ चेपाङ भएको हुनाले त्यस्तो विनाश
ओहो मामा आराम हुन्छ।
अनि बिहान त त्यो चाहिँ यस्तो भनेको छ कि के अरे त्यो यो केटीले चाहिँ म पहिले जाँदैन भनेको छ, फेरि बिहान फेरि केटाले फोनमा बोलेको लु ल्याएकै हो भन्छ फेरि, त्यही भएर अहिले।
बिहानै बोलेको केटालाई फोन हो मैले ल्याएको भन्छ फेरि।
होइन, को केटासँग बोलेको थियो होइन, कुन केटासँग एकतर्फ फेरि उहाँको छोराले मलाई फोन गर्यो, दाइ मैले त ल्याएन, म त्यो भाइ चाहिँ फेरि गोर्खामा छ, अस्ति भर्खर मेरै भाइ मेरो आफ्नै भाइसँग काम गरिरहेको छ कि बडा, अनि आज आउँछु दाइ मलाई यत्रो आरोप लाग्यो, बहिनी चाहिँ त्यो बहिनी चाहिँ फोनमा त गफ गरेर त थिइनँ, तर बोल्नु त बोल्यो हो, तर बहिनी घरमा आएछ अनि मलाई त्यत्तिकै बिहे गर्यो भने आरोप लागेको रहेछ, दाइ मैले के गरौँ भने होइन।
उहाँको छोरालाई
अनि त्यसपछि अब तिमीले भेटेको छैन होइन भने भेटेको छैन, ल उसो भए तिमी नडराउ, अब त्यसमा कानुनी रूप प्रक्रिया गए पनि कानुनले सजाय दिन्छ होइन, कानुनले मिलाउँछ सबै कुरा, किन डराउनु तिमी? उसो भए तिमीले अर्काको बुढी ल्याएको छैन, तिमीले अर्काको बुढीमाथि चढेको छैन होइन, अर्को बुढी खुद तिमी नराम्रोसँग चढ्यो भने चाहिँ तिमीलाई कारबाही लाग्छ, फेरि कानुनले छोड्दैन भने मैले त्यो पनि भने होइन।
होइन यो होइन यस्तो यस्तो दाइ अनि होइन यस्तो कि
बिहानै उता छ फेरि मैले नि ल्याएको भन्यो। अनि त्यसरी त फेरि झुट बोल्नु त पाइँदैन नि।
पाएन नि त्यो त पाइँदैन।
पाइँदैन। यो चाहिँ धातीको हो कि?
यस्तो यस्तो
मैले यता भन्छु,
यस्तो पनि भएको होला। अब त्यो सानो फुच्चे मान्छे हो, फोनमा बोल्यो सामाजिक सञ्जालमा, अब चारैतिरबाट तचर आएछ, तिमीले लगेको, तिमीले लग्यो, तिमीले लग्यो अरे, फल्नाको बुढी फल्नाको बुढी होइन।
हामी सबैले कानुन हामी नबुझ्ने कोही छैन यहाँ, होइन? अगाडिको व्याकरण हो भने चाहिँ
तर उसले त के सोचेर बोले अरे, भर्खरकै केटी, म त भर्खरको केटी हो भनेर बोले अरे के फोनमा चाहिँ, म भर्खरको केटी भनेर बोले अरे।
हो हो त्यस्तै। हजुर हजुर,
अनि भर्खरको केटी भनेपछि जो पनि जो केटा पनि आकर्षित हुन्छ नि त नि, केटा मान्छे भइसकेपछि के फसाउन खोज्छ, त्यो तरिकाले चाहिँ उहाँ बोल्नु भएको रहेछ।
हुन्छ हुन्छ। हो त्यो फसाउन खोज्छ नि।
तपाईँको श्रीमतीले के जाने, मेरो पनि
तर त्यो केटासँग चाहिँ भेट भएको रहेनछ। फोनमा चाहिँ त बोल्या हो, तर बोलाएको चाहिँ त छैन।
होइन यस्तो भनेको छ दाइ, के अरे त्यो बाइकमै त्यो केटीलाई लिएर तल गएको, अनि त्यो अहिले चाहिँ उसमा तल पुगेछ भनेर भन्नुभयो।
चेपाङ भए पनि भागेर बस्यो, खाली साथी घर उता उता घर भन्यो। अनि त्यसलाई मैले
अनि हामी चाहिँ ल खासै चाहिँ हामी
जान त यहाँ जान त बाइकमै गयो होला त, अब कोसँग पो गएको, त्यो केटाको बाइक त छैन, बाबा आमा मेत्राङमा
त्यसो गरेर आरोप गरेर म आइन्दा यस्तो चालले तपाईँ
होइन त्यसको भेनाजुको उसमा बाइकमा गएको अरे।
छ। त को भेनाजु अर्काको बुढी, के भेनाजुले साललाई अर्काको बुढी ल्याइदिन्छ?
तपाईँको अर्डर बिना तपाईँ बिना म बसेर तपाईँको सत्यमा बसेर
होइन त्यो केटा पनि सँगै हो, अनि त्यो भेनाजु पनि भेनाजुले बाइक चलाउनु भएको, अनि त्यो केटा र केटी चाहिँ लानु भएको भनेर सुनेको छ कि।
त्यस्तो सुने त्यो होइन रे। त्यो केटा चाहिँ, केटाले मैले अहिले गोर्खामा छ अरे केटा पनि, अनि काम पनि गर्न गएको छ अरे।
अब यो कुरा त हजुर
अझ यस्तो भयो उस्तो भयो, लौ त तपाईँहरू गइदिनु कि म आउनुपर्छ भनेको। अब तिमी आउँदा र हामी जाँदा एउटै त हो। अब केटी मान्छे तिमीसँग भेट भएको छैन भने त किन आउनु पऱ्यो, हो कि होइन? अर्काको बुढी किन उठाउनु पऱ्यो? तिमी के अरे संसारमा केटी नपाएको र अर्काको बुढी उठाउनलाई?
हो नि त, हो नि त, हो नि त, त्यो केटी नभएको जस्तो।
तर उहाँले चाहिँ एउटा के सुनाएको छ त्यो केटाले चाहिँ, म भर्खरको केटी हो, मेरो विवाह भएको छैन भनेर चाहिँ बोल्या रहेछ के। तर श्रीमान हुँदा हुँदा श्रीमान र श्रीमतीको के सम्बन्ध राम्रो छैन र?
राम्रै थियो सम्बन्ध त। अब जुधेर पनि होइन, के गरेर पनि होइन, सँगै मिलेर बसेको मान्छे सुत्दै गएको 4 दिन भइसक्यो दाइ।
अनि कसलाई अब तपाईँले बनाएको कागज त
त्यो त
अब 4 दिन भएको मान्छे त त्यो पहिले गएको हो। अब घुमेर बस्ने उ गर्ने त महिला मान्छे त अब तलतिर के चिनजाने के छैन।
मैले सुनेको अनुसार उहाँसँग
अब त्यो पहिला नगई नि त्यो भेट त भयो कि त्यो केटासँग।
एउटा साथी रहेछ सामाजिक सञ्जालमा अरे, केटी साथी पनि छ अरे के। त्यही साथीको घरमा चाहिँ गएर बस्या अरे। अहिले पनि फोन गरेर सोद्धा नि हुन्छ त्यो केटीलाई।
अब त्यो पहिल्यै जाँदैन भने त अब आमा बाउ पर्यो।
त्यो त अब आमा बाउले त अब जिम्मा त लिनु परेन, उनीहरूको छोरी हो, सन्तान हो, जिम्मा लिनु परेन?
हो पर्छ पर्छ, हो त्यही हो हामीले सल्लाह गरे पनि हो त्यही हो दाइ।
पऱ्यो नि, परेन? त्यो त पऱ्यो त नि। पछि केही नहोस्, तर उहाँहरूसँग सम्बन्ध चाहिँ कस्तो छ त्यो चाहिँ तपाईँहरू जान्नुहोस्।
हजुर
आफ्नो गाउँको अब बुढाबुढीको सम्बन्ध कस्तो छ त्यो त हामीलाई थाहा हुँदैन।
हो दाइ, त
तर श्रीमतीलाई कन्ट्रोलमा राख्ने भनेको त तपाईँको जिम्मा हो।
फेरि जिम्मा लिन सक्दैन भन्छ ऊ बुवा मम्मीले।
त्यो जिम्मा लिन सक्दैन भने त अब जिम्मा त्यो छोराछोरीको त जिम्मा त लिनु त पऱ्यो नि।
अब त्यो त आफ्नो छोराछोरीलाई त जिम्मा लिन पर्यो नि।
अनि तर त्यो जिम्मा यस्तो
हाम्रो पनि छोराछोरी भएको छ, त्यो आफ्नो आफ्नो छोराछोरीलाई त हामी जिम्मा
छोराछोरी छोरी जिम्मा लिने उनीहरूको छोरी हो, सन्तान हो, म राख्छु। तर उहाँले चाहिँ अब के श्रीमती मलाई चाहिँदैन भनेर छोड्नु पऱ्यो, हो कि होइन?
हो
श्रीमती मलाई चाहिँदैन, आमा बाउले राख्नुहोस्, अब पछि
जिम्मा लिन सक्दैन भने त्यो छोड्नु पर्यो, जहाँ गइ नि जाऊ भनेर।
जाओस्, मतलबै नगर्दा नै हुन्छ कि। त्यस्तो भयो उहाँले चाहिँ बरु कि जिम्मा कि मेरै श्रीमती हो भनेर के राख्नु पऱ्यो। त्यो केटालाई पनि अब आरोप लगाएर बिचरा काम गरेको ठाउँमा हेर्नु त फोन गरे गरे लौ मलाई भेना यस्तो भयो भनेर भेनालाई फोन गरेको अरे, उहाँ दाईलाई फोन गरेको छ अरे, अनि मलाई दाई लौ दाई भने अब लौ त के गरौँ जाऊँ न त लौ भनेर हामी आएको हो।
अब केटाले त अब राख्दैन भन्छ, अब कि सल्लाहमा जानु पर्यो।
तर तपाईँहरूको कुरा अब श्रीमान श्रीमतीको कुरा के छ त्यो त हामीलाई थाहा छैन।
हो त्यो त
अब खासमा त श्रीमानले श्रीमतीलाई कन्ट्रोल गर्ने हो।
त नि
श्रीमानले श्रीमतीलाई फ्री राख्यो भने त उठ्छ त, त्यो त उहाँको कमजोरी हो, त्यो त हो कि होइन?
यही हो सिनमा चाहिने। अनि
खासमा श्रीमानले चाहिँ श्रीमतीलाई चाहिँ कन्ट्रोल राख्नुपर्ने हो खासमा भने। फ्रिडम राख्यो भने अहिलेको जमानामा त आइएलो भन्ने त यहीँको यहीँ पनि हराउँछ, त्यो हो खासमा भने।
खाले खाले लुकेर लुकेर फोनमा बोल्ने अनि सुट्टी जान्छ रहेछ।
अनि त्यही पनि केटामा हामी सबै केटा मान्छे हो, आँखा पापी मन लोभी केटा मान्छेको मन।
आप हजुर
केटी भनिसकेपछि त भर्खरको केटाले त केटीले त आँखा त यसै पनि लाउँछ, तर उहाँ चाहिँ फेरि भर्खर केटी हो भनेर फोन बोले अरे फेरि।
त नि दाइ, त नि
त्यस्तो भनेको थियो भाइले, मलाई भर्खर केटी भनेर फोन गरे हो, हामी त त्यही भएर बोल्यो म दाइ भने मलाई।
ए
लास्टमा त अनि चारैतिर फोन आउँछ फेरि, मेत्राङमा लग्यो अरे भनेर।
हो हो
अब उसको छोरा त फेरि मेत्राङको राजाको छोरा त फेरि गोर्खामा काम गरिरहेको फेरि।
फेरि त्यो मेतराङको दाइ कस्तो भन्यो भने हाम्रो छोराले ल्याएकै छ अरे भनेर भन्यो।
अँ
अनि त्यही भएर अनि तल उसमा भेनाजुको घरमा लगेर राखेको छ अरे भन्यो।
त्यो चाहिँ होइन, त्यो चाहिँ गलत कुरा हो होइन।
साँच्चीकै फेरि त्यही गएर बसेको रहेछ फेरि।
ठ्याक्कै।
त्यो भिनाजुको घरमा चाहिँ होइन, त्यो एउटा साथीको घरमा चाहिँ गएको रहेछ, मैले नै बुझ्दाखेरि चाहिँ देख्यो त्यो एउटा केटीको घरमा रहेछ बसेको रहेछ त्यो चाहिँ।
अब यसो गरौँ न त,
त्यस्तो घुम्ने के गर्ने
त्यो चाहिँ हो।
यथार्थ कुरा चाहिँ के छ भने तपाईँहरूको डाउट के छ होइन, त्यो कुराले कसरी जाने ल प्रक्रिया मिलाउनु त।
हामीले त
बाबुआमालाई 5 वर्ष चाहिँ स्वीकार नगर्नु। तपाईँहरूको सोचाइ यसो गर्नु नि त, तपाईँहरूले त्यति जारी के अरे खर्च लिनुहुन्छ भने मेरो उपायले बाबुआमाको माइतीकोमा बसोस्, अब जोसँग पहिला जान्छ त्यसलाई लिएर पनि फाइदा हुन्छ नि त। त्यसरी गरे पनि राम्रो हुन्छ। त्यो सम्बन्ध जाने त्यो सम्बन्ध भयो म मान्छु ल, जसलाई गए नि जाओस्, फेरि हामीलाई मतलब छैन होइन र। तर हाम्रो होइन माइतीलाई चाहिँ यस्तो, माइतीलाई चाहिँ 5 वर्ष जिम्मेवारी छैन, माइतीलाई 5
हुर्कीको चेली हो, ठुलो मान्छे हो, त्यो जान पनि सक्छ कि एक दिन त जान्छ जसरी पनि।
वर्ष जिम्मेवारी लिन्न, माइतीले 5 वर्ष जिम्मेवारी नलिसकेपछि त्यो मान्छे कोसँग जान्छ होइन? यति त्यो मान्छे पहिलाको केटासँग बोल्यो भने पहिलासँग जान्छ होला नि त, बोलेन भने पो अर्कोसँग जान्छ हो। त्यसै कारणले गयो भने तपाईँको त्यो चाहिँ बाबुआमालाई दोषी दिनु पाउँदैन, बाबुआमालाई पनि दोष दिनु
बाबा आमाले फेरि सम्हाल्ने त्यो बाबाले
मोबाइल किनिदिएर पनि उनीहरूले हो।
होइन, त्यो त फेरि
त्यो त आफ्नो सन्तानलाई त जसले पनि दिइहाल्छ नि है मोबाइल भनेको, तर कन्ट्रोल गर्नु चाहिँ तपाईँको समस्या हो, कन्ट्रोल गर्न सक्नु भएन छ, त्यही हो।
दिन्छ होइन। अनि त्यो भएको कारणले अलिकति
बुवा मम्मी पनि यसरी चाहिँ कि आफ्नो छोराछोरीलाई सम्हालेर नराख्ने, अनि जहाँ पुग्छ त्यो आगो पुग्छ जस्तो आफ्नो छोराछोरीलाई जस्तो गरेको जस्तो हो।
अब फेरि
आफ्नो छोराछोरीलाई त कमसेकम आफ्नो उसमा राख्नु पर्यो नि,
यस्तो हो नि त, होइन सन्तानलाई कभर गरेर राख्ने भनेको नि 14-15 वर्षसम्म मात्रै हो कि। त्यसपछि अब अहिले त उहाँको श्रीमती रहेछ त, फेरि अब श्रीमती भएर गइसकेपछि त बाबाआमाले त के भन्ने हो र त? कन्ट्रोलमा राख्ने त उहाँको जिम्मा हो नि त। अब उहाँको जिम्मामा गइसकेपछि त उहाँले लिनुपर्ने हो सबै कुरा त। आफ्नो श्रीमतीलाई राम्रो गरेर राख्ने कि के हो, मेरो इज्जत जाला कि तिम्रो इज्जत जाला कि माइतीको इज्जत जाला, राम्रोसँग काम गरेर खा भन्न सक्नु पर्ने त उहाँको हो, तर उहाँले त भन्न सक्नु भएन क्या। अब सबै फ्रीमै राख्नु भएको रहेछ। अब जसले पनि फोन गर्छ, अहिलेको जमाना हो।
मैले पनि बुद्धि लाउनु भएको, अब हाम्रो त बुद्धि त आफ्नो हातमा छ, यस्तो गरे पनि हिँड्दैन हाम्रो बुद्धि।
अनि त्यो हुनु पऱ्यो क्या,
के अरे यस्तो फेरि महिला फेरि कुनै कुनै मान्छे यस्तै हुन्छ
हुन्छ। तर हामी केटा मान्छे हो, जति कन्ट्रोलमा राखे पनि केटी मान्छेको बानी बिग्रिसकेपछि सक्यो। त्यो जति सम्हाल जति पिटो मारेर मर्न तयार छ बरु त्यो सुनिँदैन। त्यो चाहिँ याद राख्नु है, सबै केटा मान्छे, हामी सबै केटा मान्छे हो। एकचोटि बिग्रिसकेपछि बिग्रियो बिग्रियो त्यो।
हो साँच्चीकै हो। अब म नै कस्तो हुन्छ कस्तो।
हजुर।
लु त्यहाँ धात के वाकी मैले आमा कान्छा भाङ्दै।
चाचा दिन आज साथीलाई भेट्न।
मामा जस्तो मान्छेले तपाईँ किन झुटो भन्नु?
अनि म चाहिँ पहिला गएको पनि हो, खास
किन पहिला गएको भने त
राजाको घरमा म फोन गरे भान्जीलाई।
एकजना कुरा सुन्नु है एकजना व्यक्तिको कुरा सुन्ने अनि अर्कोले बल्ल पोइन्ट भनेर बोल्ने है। अनि ल सुन्नु, तपाईँ विवाह गरेर पहिला गएन भने यथार्थ कुरा तपाईँले अब भाइले अब पहिला गएको हो भनेर उसले चाहिँ मनमा सोचाइरहेको छ होइन, तर तपाईँले गएको छैन भन्नुभएको छ, त्यो राम्रो कुरा हो। यो प्रक्रिया चाहिँ यसरी मिलाउनु त उसो भए अब तपाईँहरूले भाइले पनि मैले देखेको अनुसार चाहिँ उहाँले अब 100% नै पहिला त गएको छैन नि होइन, 100% गएको छैन। तपाईँ साथीहरू गएर बसेपछि त के बिग्रिने नि, त्यो बिग्रिने नबिग्रेपछि तपाईँले के तपाईँको विचार के छ?
उता मेत्राङबाट उता ल्याएको हो भनेर
त्यो चित अलि खटरे पनि छ, त्यो चित घरमा देखेन मैले।
अनि
त्यो सानो छ कि त्यो पनि फेरि बरा।
उहाँको नाम के हो रे?
मैले देखिनँ।
उहाँको नाम के हो रे?
पैसा पायो न हो।
मान त मिदो बना बरो।
साथी लागेको पायो ले।
पायो
धादुले मात्रै जाउँ केही कुरा पाए। यो त पायो नि त पायो नि।
यस्तो के
अब उहाँ छ नि त घरमा यस्तो त
उहाँको अब हजुरको श्रीमती अब त्यहाँ गयो भनेर तपाईँले देख्नु पनि भएको छैन। उहाँ केटाले अनि उहाँ केटाले
देखेको छैन। उहाँ गएपछि त व्यस्त पनि लाने मेरो मोबाइल मेरो सिम, अनि त्यसपछि पनि गर्ने।
अब त्यो त अब हजुरले कल गरेर टर्चर दियो होला सायद, उहाँहरूले फेरि व्यस्त गर्यो होला। अब त्यो पनि हुनसक्छ।
तपाईँले चाहिँ त्यो होइन,
त्यो चाहिँ गर्नु भएन।
त्यस्तो मैले गरेको छ र।
सम्बन्ध कस्तो थियो पहिला?
सम्बन्ध राम्रो थियो। अनि म चाहिँ
थियो, त्यसपछि फोनमा बोलेको थियो।
अँ अँ
मैले तरकारी खेर खेलाएको छु,
अँ
उहाँ चाहिँ बाख्रा चराउने मात्रै थियो, बाख्रा चराउनु जाने, टिकटक बनाउने अनि बोल्ने
उहाँ चाहिँ बाख्रा चलाएर फेरि फोन बोलेर हिँड्ने रहेछ।
ए ए
त्यस्तो
त्यहाँदेखि त।
कमजोरी कसकोमा देख्यो त अब त्यसो भए?
मैले यस्तो के, अनि चोरिङतिर उसको काका छ, अनि म जान्छु बाख्रा दिएको छ एउटा, अनि म लिनु जान्छु बाख्रा दिएको छ, अनि यति थियो त्यो आलु पनि लिएर गयो। अनि त्यहाँ त्यो लिएर गएर त फेरि त्यो त केतातिर उता
आलु त माथि पुर्यायो नि त,
त्यो त
आफू गएर पुर्याएको होइन, मान्छेलाई पठाएर त्यो मान्छेलाई थाहै छैन त्यो पनि।
फेरि माथि पुर्याएर चाहिँ उहाँ पनि माथि त बस्यो होला नि,
बसिन, एउटा सानो बहिनी पनि थियो उहाँसँग, उहाँ त्यो किराङतारमा
हाम्रो गाउँमा एउटा बहिनी लिएर आएको
एउटा त्यो गाउँमा गादा पनि रित्तै दिएर पठाएर, त्यो तलको दिदीले त्यो 500 पैसा पनि त्यो रित्तै दिएर पठायो।
त्यो उसो सानो बहिनीलाई थाहा छ कि सबैले।
त्यो
छिटो आउन, छिटो आउन।
त्यो साथीले दिए होला, साथीले दिए अरे के पैसा चाहिँ फेरि साथीले दिए अरे।
चिन्जान थियो,
चिन्जान रे सामाजिक सञ्जालमा चाहिँ त्यो उसँग पनि
कहाँ हुन्छ, हाम्रो पनि छ थुप्रै चिन्जान।
त्यही त अनि चिन्जान त हुन्छ,
छोरी मान्छे गएपछि अर्का घरमा चार चार दिन बस्न जान्छ, जाँदैन नि।
साथी भएपछि त जान्छ है, त्यो साथी भएपछि जान्छ के, साथी भएपछि जान्छ
साथी भनेर पनि हुँदैन, आफ्नो बुढासँग सल्लाह गर्नुपर्छ।
त्यो त हो, त्यो कन्ट्रोलमा राख्न तपाईँको कमजोरी हो के, श्रीमतीलाई कन्ट्रोलमा राख्न तपाईँको कमजोरी हो त्यो त। तपाईँले फ्रीमा राख्नु भएको छ, उहाँ बोल्नु भएको छ रहेछ दुनियाँसँग, त्यो केटासँग के भन्नु थाहा छ?
मलाई थाहा छैन नि।
अनि थाहा छ त? थाहा छैन नि, त्यही भएर त्यही कमजोरी हो कि हो, त्यो भएको कारण।
गोथा लागेर म बस्न सक्दैन नि।
तर सम्बन्ध कस्तो थियो? राम्रो थियो है, राम्रै थियो। त्यही त। अब चाहिँ के गर्नुहुन्छ त तपाईँहरू? अब
म चाहिँ स्वीकार्दैन।
स्वीकार्दैन है? उहाँले त फेरि अब म त्यो केटासँग त गएको छैन भन्नुहुन्छ, त्यो केटालाई सोध्यो गोर्खामा।
त्यो त
अब माइती त जिम्मा त लिनैपर्छ, छोरीको लागि आफू सन्तानको लागि त जिम्मा त लिनैपर्छ, त्यो राख्नु त पऱ्यो त घरमा त फेरि होइन। तपाईँले राख्नुहुन्न भने त माइतीले त राख्नै पर्छ, छोरी त्यो राख्नुपर्छ है, त्यो बस्नुपर्छ घरमा। नबस अब कसो घरमा जानु त? त्यो केटाले लगेको छैन त, अनि त्यो केटा लाँदै लाँदैन
है। मैले के भन्छु भने माइतीले अब के अरे तपाईँको छोरी मतलब तपाईँको बुढी माइतीले फेरि अर्कैले बिहे गरेर जस्तो माइतीलाई जारी लिन त्यो खर्च कानुनमा त्यो छैन।
मिल्दैन है, त्यो चाहिँ मिल्दैन फेरि छैन।
यथार्थ कुरा चाहिँ है। तपाईँहरूले के गर्नु भने अब बहिनी पनि माइती घरमा बसोस्, तपाईँ पनि त्यहाँ बस्नु, घरमै बस्नु, आफ्नो घरमा, यदि मिलमिलाप छैन भने अनि तपाईँले के जाने अगाडि अर्को ल्याइहाल्यो भने तपाईँले जित्यो, के जाने बहिनीले तपाईँ भन्दा अगाडि के जाने पहिला गयो भने तपाईँले एक दुई कुरा भन्न चाहिँ पाइन्छ होइन?
त्यो त होइन, त्यो त मैले लिन त पाइन्छ।
त्यसै कारणले बहिनीले चाहिँ के सोध्नुपर्छ भने अब म अगाडि बिहे गर्ने होइन, अब उसले अगाडि बिहे गर्ने सुरु गर्नुपर्छ, किनकि त्यो सोच्नुपर्छ तपाईँको मनले। म तपाईँ यथार्थ कुरा भन्छु, सबैको समस्या म अरू जस्तो लुकेर बोल्दैन। तपाईँले के गर्नुपर्छ भने ऊ 10 वर्ष बस्छ कि अथवा 5 वर्ष बस्छ अथवा 2 वर्ष बस्छ, उसलाई पनि चाहिन्छ नि त बुढी त होइन? हो, उसले भन्दा अगाडि तपाईँ बिहे नगर्ने, बुझ्नुभयो? ऊ पहिला उसले बिहे गरेर ल्याउने अनि बल्ल उसको बाटो तपाईँलाई बाटो खुला हुन्छ, अनि तपाईँ सकियो, तपाईँको उसले ल्याए मात्रै बिहे है, जारी पनि छैन, जरी पनि छैन, के पनि छैन। तपाईँको जारीको आजसम्म जारी चाहिँ छ, के पनि छैन। जारीमा तपाईँको कानुनले जारी लिने भनेको 2 रुपियाँ 50 पैसा हो, अहिले पनि नियम छ। अहिले पनि म तपाईँहरूसँग अदालतमा गएर, म अदालतको वकिल पनि चिन्ने मान्छे हो, अदालतसँगै गएर तपाईँहरूसँग उपस्थित गरेर म तपाईँको बोल्नु पनि सक्छु। जारी नियम कानुनमा गयो भने झन् तपाईँको झन् जारीको के अरे 2 रुपियाँ 50 पैसा होइन, 1 रुपियाँ पाउँदैन, किनकि बेबदर छैन नि त।
बरु आफूले केस लड्दाखेरि अलिअलि जान्छ,
बरु आफूले केस गर्दाखेरि के छ भने तपाईँको अलिकति
पुलिस अब वकिललाई त दिनैपर्छ,
वकिललाई दिनुपर्छ, वकिलले तपाईँको
छोड्दैन।
मैले त्यस्तो खर्च गरेको त मैले पाउनुपर्छ, त्यही भएर त्यो।
अनि फेरि बुढो मान्छे तपाईँले बुझ्ने खाले हो मान्छे भने, अनि उसले बिहे गरेर नगए कसरी पाउँछ त, कसले दिन्छ यहाँ होइन र?
अनि
यता त त्यो पनि हो नि त, त्यो पनि
यो त फेरि व्यवसाय जस्तो नै भयो त, अनि व्यवसाय जस्तो भयो त। अनि बुढी कहिले मलाई छोडेर जाला र जारी ल्याउला भनेको जति नै पैसा ल्याउला भने त्यो त व्यवसाय जस्तो भयो त। बुढी ल्याउँदै अनि पहिला पढाउँदै जारी ल्याउँ भन्ने जस्तो भयो त यो त। अनि त्यो त पाइँदैन, त्यो त होइन। सम्बन्ध यदि सम्बन्ध ठिक छैन भने बरु वाद विवादमा किन बस्नु, बरु सम्बन्धमै अलग्गै गरेर बस्दा राम्रो है। फेरि हाम्रो भनाइ चाहिँ यो हो है। फेरि यदि तपाईँलाई
तपाईँको डोकोले छोप्दा छोप्दा सोलीले छोप्दा छोपी सोलीले छोप्दा छोप्दा तपाईँको डोकोले छोप्दा देख्छ नि एक दिन एक दिन होइन, यथार्थ देख्छ नि। यदि उसले राम्रोसँग अहिले ल ठिक छ, तपाईँले बुझेको मान्छे हो भने तपाईँले ल मेरो बुढीले यति कुरा गऱ्यो, म स्वीकार्छु उसो भए म घर गरी खान्छु भनेर तपाईँको मनले के एउटा कुराले के मनले आत्माले स्वीकारेर लगे पनि तर के फरक त पर्दैन रहेछ होइन।
मैले स्वीकार्दैन त्यो কথা।
तपाईँको मनले स्वीकार्यो भने चाहिँ भने है मैले होइन, यदि तपाईँको मनले मान्दैन भने ल ठिक छ, उहाँले अब अर्को बुढासँग जानु पनि छैन अहिले, हो कि होइन?
मैले चाहिँ स्वीकार्दैन।
उहाँ त अब माइती घरमा बस्नु बाध्यता पर्छ। तपाईँले मैले भनेको जस्तै बहिनीले पनि, म यथार्थ कुरा मलाई चिन्नु, बहिनीले पनि जसरी नै 5 वर्षको लागिसम्म तपाईँको उसले अगाडि बिहे गर्नुपर्छ कि बिहे चाहिँ उसले अगाडि गर्नु पर्यो। यदि दायाँ बायाँ फोन पनि नबोक्ने, तपाईँले आमाको घरमा इमान्दार बस्ने अनि बाबाको घरमा इमान्दार बस्ने, अनि तपाईँको
अब त्यो चाहिँ थाहा हुन्छ अब।
नै यस्तो पनि हुनसक्छ फेरि।
भोलिको दिनमा तपाईँले फेरि दायाँ बायाँ यताउता गर्नु पनि होइन, तपाईँले मर्ने पनि भएन, तपाईँले मरेर नि के पाउँछ र, हो क्या?
मऱ्यो मान्छे फल्ना थियो अरे मऱ्यो भन्ने हो, एउटा हार्दिक श्रद्धाञ्जली भन्छ सबैले, त्यति हो, रिप भन्छ सकियो।
सकेसम्म मैले चाहिँ यसो विचार गरेको, यो कुराले चाहिँ मलाई के छुयो भने गल्ती नहालेर रहेछ, गल्ती नभए पनि स्वीकारमा राम्रो भयो, तपाईँ स्वीकारमा राम्रो भयो क्या।
फेरि त्यो केटोले फेरि राजेन्द्र भाइ, फेरि त्यो केटोले फेरि त्यही केटोसँग गइदियो भने के गर्ने फेरि?
हजुर, त्यो केटासँग कन्ट्याक्ट छ भने त्यो केटासँग सुन्नु न, त्यो
छैन भने, म गएको छैन भने यो बहिनीले फेरि आइन्दामा त्यसैलाई जाने कसैले लाने भने त
त्यो त सिधै राम्रो, ए सुन्नु न, राम्रो ठाउँ छ त, हो किन भन्नु त? अनि उसले भनिरहेछ त गयो भने जारी ल्याइहाल्छु नि भनिरहेछ त, होइन र? त्यो केटासँग गयो भने त्यो केटाले जारी दिनु पर्दैन त, थोर थोर खर्च त दिनु पऱ्यो नि त।
हो, त्यो चाहिँ मैले त्यही
होइन यो होइन, योभन्दा बरु बेटर के छ भने तपाईँको सम्बन्ध तपाईँहरूको सम्बन्ध राम्रो छैन भने म स्वीकार्दिनँ, उहाँले त फेरि म त्यो केटालाई भेटेको पनि छैन, केटासँग सुतेको पनि छैन भन्दा भन्दा पनि तपाईँले म स्वीकार्दिनँ भन्नुहुन्छ भने बरु त्योभन्दा बेटर बरु तपाईँलाई मनमै लाग्दैन, बरु एकअर्कामा दिवस गएर बरु आफ्नो बाटो गरेर खानुहोस्, टेन्सन पनि हुँदैन।
त्यो पनि टेन्सन नभयो त बरु।
बाटो अलग गर्नुहोस्, एउटा पेपर गर्नुहोस्, विवाह दर्ता छ छैन, विवाह दर्ता छैन भने तपाईँ दुईजनाको सम्बन्ध त अब कसरी चिन्छ र कानुनमा?
छैन बरु छुट्टो त जानु त फाइदा।
कानुनमा त केही पनि छैन, श्रीमान श्रीमती भन्ने छैन, बस हामीलाई मात्रै थाहा छ यहाँ श्रीमान श्रीमती भन्ने त ल होइन, हो कि होइन?
तपाईँमा गरेको बिहा गर्नु भएन होइन, कागज जान्थ्यो लेको ल्यामा आप तपाईँ लेको ल्यामा है, कागज बनाओस्,
एउटा कागज बनाउनुहोस्, बस छोडिदिनुहोस्।
ड्या
यस्तो श्रीमती राखेर तपाईँलाई त गाँडो मात्रै हुन्छ, त्योभन्दा त त्यो गर्नुहोस् बरु।
गाह्रो मात्रै हुन्छ त्यो।
तपाईँलाई मनमा लाग्छ स्वीकार्छु भने राख्नुहोस्, तपाईँको श्रीमती नै हो, तर स्वीकार्दैन भने आमा बाउलाई जिम्मा दिनु, भोलि के भर के छोरी मान्छेको जात, भोलि पर्सि फेरि तपाईँकै नाममा लिएर लेखेर के गरिदियो, सुसाइड गरिदियो भने त फेरि सकियो, तपाईँ नै जाख्नुहुन्छ फेरि, हुँदैन, त्यस्तो हुन्छ।
गाविसमा मान्छे छैन र त्यो कुरा मिलाउँदा एउटै कुरामा दोहोरी माथि पनि एउटै गाथा हो।
हो,
यहाँको मान्छे पनि ठिकै, उहाँको ठिकै बोल्नु त एउटा कुरा त पाइन्छ।
पाइन्छ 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 पाइन्छ।
हाम्रो।